हेलो हेलो साथीहरू, नमस्ते। I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म चाहिँ तपाईँहरूलाई हुपियो कोरिङ गरेर देखाउँदैछु। देख्न सक्नुहुनेछ, भट्टी र तेल तातेर रेडी भएको छ हैन। तेलहरू तातेर रेडी भएको छ। अब आगो चाहिँ हल्का देखेको छैन हैन, अलि देखाउने कोसिस छ। यतिको ठुलो आगो बल्छ हैन। यो चाहिँ अलिकति तेल तातेर चाहिँ कोरिङ गर्नुपर्छ। अब मैले चाहिँ यसरी मोबाइल राखेर चाहिँ यसो पोजिसन आफ्नो शरीर देखाएर अब मेरो काम सुरु गर्न लागेको छु। आशा छ मेरो भिडियो अन्तिमसम्म हेरेर फुल वाच गरेर साथ साथ सपोर्ट माया दिनुहुनेछ भन्ने आशाको साथ यो भिडियोहरू बनाएको छु। हेर्न सक्नुहुनेछ। अब हुपियो चाहिँ तातो तेलमा हालेर कोरिङ गर्छ। अब यहाँ चाहिँ हुपियो भन्छ हैन। अब यो चाहिँ खास सुँगुरको बोसो सुकाएर राखेको हुँदो रहेछ हैन। अब कसैले के भन्छ कसैले के भन्छ, अब सजिलोको लागि सुँगुरको बोसो सुकाएर चाहिँ यस्तो हुपियोहरू बनाउन चाइनिजहरूले जानेको छ हैन। यो चाहिँ एकदम साह्रो पनि हुन्छ। अलिकति फ्राई गर्दाखेरि चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ हैन। तातो तेलमा पानीहरू हालेर फुलाउनु पर्छ हैन यसलाई चाहिँ। अब अरू भिडियोहरू बनाउन खासै समय नभएको कारणले चाहिँ हल्का कामको भिडियो नि बनाइदिउँ भनेर चाहिँ तपाईहरुको साथमा चाहिँ यो भिडियोहरू बनाएको छु हैन। देख्न सक्नुहुनेछ, यतिको तातो तेलमा फ्राई गरेर गराउन पर्छ हैन। यसलाई चाहिँ यतिको कोरिङ गरेर चाहिँ तातो बनाएर बेसी चाहिँ यसमा चाहिँ तेलहरू राखेर निकालिन्छ हैन। अलिकति रातो रातो हल्का सेतो हुन्छ हैन यो चाहिँ हैन। अब यसलाई चाहिँ हल्का रातो रातो बनाएर चाहिँ निकाल्नुपर्छ। अब धेरै भएको सामानले गर्दाखेरि चाहिँ अलिकति धेरै राम्रो भिडियोहरू बनाउन पाएको चाहिँ छैन। देख्न सक्नुहुनेछ। त्यो तातो तेलमा चाहिँ पानी हालेर चाहिँ यसलाई फुलाउनु पर्छ हैन। जिमहरूको भिडियोहरू बनाएको चाहिँ छैन हैन, सर्ट भिडियोहरू मात्रै बनाएको छु हैन। त्यही कारणले चाहिँ अलिकति कामकै भए पनि भिडियो बनाइदिउँ न भनेर चाहिँ विदेशमा यसरी पनि काम मैले गरेको छु हैन। त्यही कारणले तपाईहरुमा सेयर गरेको छु। अब अलिअलि आफूले जानेको कामहरू यतिकोसम्म सेयर गर्न पाएको छु। अब मैले चाहिँ अब धेरै वर्ष भयो नि त काम गरेको, त्यही भएर अलिअलि अनुभव मैले भोगेको अनुभवहरू तपाईहरुमा सेयर गर्दैछु। अब यसरी हाल्दै गर्दै बिस्तारै बिस्तारै आफ्नो कामहरू सकाउनु पर्छ हैन। अलिकति अनुहार चेहरा चाहिँ अलि अनुहारहरू चाहिँ देखेको छैन हैन। अब यता अनुहार देखाउँदा यता पकाएको देखाउन नमिल्ने, अनुहार देखाउँदाखेरि पकाएको देखाउँदाखेरि चाहिँ अलिकति आफ्नो अनुहार नदेखेको कारणले चाहिँ अलिकति झ्याउ भएको छ। अब हल्का तेललाई कुरेर बसेको छु हैन। तेलहरू कुरेर हल्का तातो भएपछि फेरि फ्राई गर्न सुरु हुन्छ। अब तेल तातेर सुरु भएको छ। फेरि अब मैले त्यही तातो तेलमा हालेर कोरिङ गर्छु। देख्न सक्नुहुन्छ पुरै सेतो सेतो खालको हुन्छ। जति खसाले पनि यो फुट्दैन हैन, साह्रो न साह्रो हुन्छ हैन। यस्तो साह्रो हुन्छ, हेर्दाखेरि कुरकुरे जस्तो देखिन्छ हैन। त्यस्तो चाहिँ होइन हैन। यो चाहिँ हल्का साह्रै साह्रै नै हुन्छ। तेलमा चाहिँ यो एकदम तातो तेलमा हालेपछि हल्का नरम हुन्छ, धेरै नरम पनि हुँदैन, हल्का नरम हुन्छ। यसलाई चाहिँ नरम बनाउँदाखेरि चाहिँ पानीमा लगाएर भिजाएर चाहिँ बल्ल नरम हुन्छ हैन। मोबाइलहरू यसरी मिलाउँदै यताउता गर्दाखेरि अलिक समय पनि जान्छ, हातमा धेरै तेल पनि लाग्छ, मोबाइलभरि तेलै तेल हुन्छ हैन। अब मैले जानेको कामहरू चाहिँ यतिको तपाईहरुलाई सेयर गरेको छु। अब यो चाहिँ बिस्तारै बिस्तारै फुलिँदै आउँदै माथि गर्छ। यसरी अठाउनु अट्ठाएर राख्नुपर्छ होइन। धेरै माथि माथि पनि जान्छ होइन, त्यो फुल्लिएर तेल माथि माथि हुन्छ, त्यही भएको कारणले चाहिँ हल्का डुबाउनु नै पर्छ तातो तेलमै। अलिअलि फुल्लिएर माथि आइसकेको छ। अब यसलाई हल्का फुल्लिएर भ्याइसकेपछि चाहिँ अब यसको समय चाहिँ हेर्नु पर्दैन, आफूले त्यही अन्दाज गरेर यतिको फुल्लियो भनेर चाहिँ आफूले अन्दाज गरेर चाहिँ यसलाई कोरिङ गर्न सकिन्छ। यतिको फुलिँदा फुलिँदा माथि आउँछ होइन। अब यता माथि आइसकेपछि यिनीहरूलाई चाहिँ फेरि त्यही पानी हालेर फेरि अझै फुलाउनु पर्छ। अनि त्यो फुलाएर भ्याइसकेपछि अनि यो हुपियो चाहिँ फेरि उता लगेर चाहिँ पानीमा भिजाएर अब जसको काम हो उनीहरूले काटेर राख्छ। मेरो काम चाहिँ अब यस्तो छ होइन। यतिको काम चाहिँ मैले देखाउन पाएको छु। अब यतिको दुई चारचोटि हालेर चाहिँ अलिकति पानीहरू हालेर फुलाएर चाहिँ यतिकोसम्म राख्नुपर्छ होइन। अब यतिकोसम्म गरेर भ्याइसकेपछि चाहिँ अब बिस्तारै बिस्तारै भइरहेको छ होइन काम। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe पनि गरिदिनु होला। त्यति राम्रो कन्टेन्ट बनाउन नपाए पनि यतिकोसम्म चाहिँ बनाउन पाउँदाखेरि चाहिँ धेरै खुसी लागेको छ होइन। भिडियोहरू बनाउन पाउँदाखेरि चाहिँ मेन रिजन चाहिँ भिडियो बनाउँदा चाहिँ बेसरी खुसी लाग्छ, ए आज चाहिँ भिडियो बनाएँ है भनेर। किनकि काममा धेरै धेरै हुन्छ नि त, बिजी भइन्छ नि त, त्यही कारणले नि यसो भिडियोहरू बनाउन पायो भने त राम्रो हुन्छ नि त। अब मैले चाहिँ सोधेर चाहिँ भिडियोहरू बनाएको छैन काममा, सायद अलिक पुरानो भएर पनि होला, त्यति साह्रो चाहिँ वास्ता चाहिँ गर्दैन। अब भन्छ कि भन्ने मनमा चाहिँ डर भएको थियो, तर भन्न चाहिँ भने छैन। बाइचान्स भन्यो भने चाहिँ त्यसपछि भिडियो बनाउन छोडिन्छ होला। त्यही पनि यतिको सब भिडियो बनाउँदाखेरि चाहिँ खुसी नै लाग्छ। यतिको हुन्छ, यस्तो फुलिएर चाहिँ यत्रो ठुल्ठुलो हुन्छ होइन। अब धेरै चुहाएर देखाउन मिलेको छैन, फेरि तेलै तेल हुन्छ भुइँ होइन, चिप्लिन्छ। आजको मेरो हुपियो कोरिङ थियो, धेरै नै थियो, त्यही कारणले यसो हल्का भिडियोहरू बनाउन पाएँ होइन। अब चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो सानो कुखुरा पनि चल्लाहरू पनि यसरी खान्छ है चाइनिजहरूले, साथीहरू यो देख्न सक्नुहुनेछ। यो चाहिँ अलिकति कोरिङ गरेर मैले मेरो काम सकेर चाहिँ देखाएको छु होइन। यो पनि मैले गरेको हो गर्न चाहिँ। यहाँ चाहिँ यसरी देख्न सक्नुहुनेछ पुरै खानेकुराहरूको होइन भिडियोहरू यतिको समय खिच्न पाएको छु होइन। यहाँ सबै खाने आफूले खाने हो, मसँग सँगै काम गर्ने होइन, हेल्पर मसँग साथी, हेल्पर त के भने उनीहरू चाइनिज हो। अब जे भए पनि अब हल्का क्यामेरा राखेर यसो उसलाई देखाएको, बोलाउँदैछ क्यामेरामा हेर्न आइज भनेर बोलाउँदैछ अहिले चाहिँ होइन। कुखुराहरू यसरी सानो कुखुरा चाहिँ यसरी काटेर कुखुराको अन्डाहरू सानो खालको होइन यतिकोसम्म हुन्छ, यस्तोसम्म बनाउँछ होइन चाइनिजहरूको। अलि राम्रोसँग भिडियोहरू बनाउन पाएको छैन, किनकि मैले कामको बेलामा चाहिँ हल्का भिडियो राख्दै काट्दै राख्दै काट्दै गरेको छु होइन। अब काटेरहरू बनाउनु पर्छ अब छिनछिनमा, त्यही कारणले नि अब मैले चाहिँ यो काटेर चाहिँ त्यो टेबलमा राखिदिन्छु होइन। बिचबाट काटेर चाहिँ यसलाई चाहिँ राख्नुपर्छ होइन। अब एक टेबल मात्रै थियो, धेरै टेबल छैन, नत्र धेरै टेबल भएको भए तपाईँहरूलाई मजाले देखाउँथेँ। अब एक टेबलले गर्दा चाहिँ अलिकति हतार हतारै हुन्छ होइन। अब छिटो पठाउनुपर्छ नि त, धेरै भयो भने त अरू मान्छेहरू आएर सघाउँछन्। एक टेबल दुई टेबल भयो भने आफैले नि गरेर पठाइन्छ। धेरै टेबल भयो भने आफू उता कोरिङ गरेर चाहिँ कोरिङ गरेपछि उनीहरूले काटेर दिन्छन् होइन। अब एक टेबल भएपछि मैले नि यसो गरिदिन्छु भनेर चाहिँ गरिदिएको थिएँ, तपाईँहरूलाई यसो सेयर गर्दै थिएँ, यस्तो कुखुराहरू पनि खान्छन् चाइनिजहरूले भनेर चाहिँ होइन। अचम्मै लाग्छ होइन यो कुखुराहरू देखेर। पहिला पहिला त डरै लाग्थ्यो, अहिले त बानी भएर पनि होला त्यति साह्रो उ भएको चाहिँ छैन होइन। अब एक टेबलमा चाहिँ पाँचवटा जान्छ होइन। नचाहिनेहरू उता फाल्यो, जुन जुन चाहिने भएकोहरू प्लेटमा यसरी राखेर सजाएको छ। अब यति भिडियोहरू बनाएर चाहिँ तपाईहरुलाई देखाएको छु, देख्न सक्नुहुनेछ। यसरी मजाले सजाएर जान्छ हैन यस्तो कुखुराहरू। त नम्बर क्लिप त्यहाँ नम्बर बी लेखेको छ नि, त्यो नम्बर हो हैन। त्यो नम्बर त्यो टेबलमा लगेर चाहिँ दिनुपर्छ भनेर नम्बरहरू राखेको हुन्छ। यतिको मजाले देख्न सक्नुहुनेछ, सानो सानो छ। सो मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।